नमस्कार, मेरो नाम हरिश ओली हो। मेरो घर चाहिँ गङ्गादेव गाउँपालिका वडा नम्बर 6 रोल्पामा रहेको छ। म चाहिँ हाल अहिले कालिका मानव ज्ञान मावि, जो नेपालको सर्वोत्कृष्ट विद्यालय सामुदायिक विद्यालयको खेल प्रशिक्षक, पिटी प्रशिक्षकको रूपमा काम गरिरहेको छु। त्यहाँ प्रशिक्षकको रूपमा म भनौँ न नियुक्ति भएर चाहिँ काम गरिरहेको अवस्था छ। त्यो मात्रै होइन, देशभरि सामुदायिक संस्थागत विद्यालयलाई एउटा चाहिँ अनुशासन, संस्कार र भनौँ न यो एसेम्ब्लीलाई कन्डक्ट गर्नको निम्ति एउटा अभियन्ताको रूपमा, शैक्षिक अभियन्ताको रूपमा म हिँडिरहेको छु। पिटी भनेको विभिन्न थरीका छन्, तर मैले गराउने पिटी भनेको विद्यालयमा बिहानी प्रार्थना एसेम्ब्लीमा जुन पिटी साङ्गीतिक पिटी मैले सुरु गरेको छु, त्यसले चाहिँ विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकास अथवा चाहिँ भनौँ न म चाहिँ ठुलो टेवा पुरेको मैले देख्छु। यसका यो पिटी खेल्दाखेरि एउटा मैले भनौँ न विद्यार्थीमा एकताबद्ध भएर चाहिँ शरीरको स्वास्थ्य सुधारमा चाहिँ यसको बडा महत्त्वपूर्ण भूमिका, अनुशासनमा भनौँ, मानसिक ताजगीमा भनौँ। बिहानै बच्चा घरदेखि चाहिँ निराश भएर आएको हुन्छ। यो म्युजिकल पिटी खेलाउँदै गर्दा बच्चा उत्साहित भएर, जब उत्साहित भएर कक्षा कोठा प्रवेश गर्छ, उसको दिनभरिको दिन ऊर्जाशील भएर बितेको मैले पाएको छु। मेरो स्कुलमा 8000 विद्यार्थी हुनुहुन्छ। 8000 विद्यार्थी, हामी 351 जना शिक्षक छौँ। त्यो पिटीले चाहिँ सबैलाई चाहिँ गोलबन्द गरेको छ, सिस्टम क्रिएट गरेको छ। त्यो सिस्टमले गर्दा एउटा स्कुललाई हामी नेपालको उत्कृष्ट स्कुल बनाउने चाहिँ एउटा चाहिँ हामी सफल भएका छौँ। भनौँ न क्लास टिचरको भूमिका के रहन्छ कुनै पनि विद्यालयमा, भनौँ न विद्यालय कस्तो छ भन्ने कुरा हेर्नको निम्ति बिहानको एसेम्ब्लीमा चाहिँ आएर तपाईँले एसेम्ब्ली अवलोकन गरिदिनु भयो भने सबैको कुरा त्यहाँ दर्शिन्छ। कुनै पनि स्कुल राम्रो हुनको निम्ति सबैभन्दा पहिला त्यहाँको सिस्टम हो, वेल कोअर्डिनेसन हो। त्यो पिटीले चाहिँ त्यो चाहिँ भनौँ न अहिले मैले त्यो गरिसकेपछि एउटा वेल कोअर्डिनेसन र भनौँ न संस्कारयुक्त शिक्षा र हजारौँको बिचमा बच्चाहरू जब रमाउँछ, रमाउँदाखेरि मित्रता को चाहिँ अनुभूति गर्ने रहेछ। यो पिटीका यी महत्त्वहरू थुप्रै छन्। मैले चाहिँ समूह विभाजन गरेर चाहिँ यो गराउँदाखेरि त्यसपछि तपाईँको चाहिँ भनौँ न यो तपाईँको भनौँ न अनुशासन समन्वय, मानसिक ताजगी, मान्छे मानसिक रूपमा पनि तयार हुने रहेछ, ऊर्जाशील हुने रहेछ यो पिटीले। यी क्रियाकलापहरू गर्दाखेरि देशभरिमा एउटा पिटी प्रशिक्षकको रूपमा आफ्नो अभियानको रूपमा हिँडिरहेको छु। यही नै हो यसको मेन फोकस भनेकै एसेम्ब्लीलाई चाहिँ व्यवस्थित गर्नको निम्ति यसको महत्त्वपूर्ण भूमिका रहेको छ। विशेष गरी सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षकको 10 बजे आउने वातावरण सिर्जना नभइसकेपछि मैले चाहिँ यो भनौँ न इन्डियाको हिमाचल प्रदेशमा म जहाँ जुन स्कुलमा पढ्थेँ यी क्रियाकलापहरू चाहिँ भनौँ न त्यहाँ सिकेको मैले त्यही चाहिँ मैले पनि यहाँ लागू गर्छु भनेर चाहिँ म बाल कल्याण नमुना माध्यमिक विद्यालयदेखि सुरुवात हो मेरो यो पिटीका कुराहरू, यी कुराहरू त्यहाँ लागू गर्दै एउटा कालिकामा मैले मेन के सिकाउँछु भन्दाखेरि संसारमा यस्तो कहीँ पनि छैन जहाँ चाहिँ टिचरहरू, शिक्षक साथीहरू हाजिरी भएर विद्यार्थीलाई हाजिरी नभएर एसेम्ब्लीमा ल्याउने, संसारमा यस्तो कहीँ पनि छैन। अनि यसलाई व्यवस्थित गर्नुपर्छ भनेर म लागिसकेपछि 9:55मा मैले पहिलो घन्टी लगाउँछु, जहाँ जुन जुन ठाउँमा मैले तालिम दिएको छु। अनि 9:55मा पहिलो घन्टी लागिसकेपछि सबै विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा जानुहुन्छ। कक्षा कोठामा गइसकेपछि उहाँ गोलबन्द हुनुभयो एउटा कक्षामा। 10 बजे अर्को घन्टी लागिसकेपछि क्लास शिक्षक साथीहरू रजिस्टर बोकेर क्लासरुममा जानुहुन्छ। अनि 3 मिनटको सेरोफेरोमा उहाँले हाजिरी लाउनुहुन्छ। अनि बच्चालाई अनुरोध गर्नुहुन्छ, बाबु अब मैले तपाईँहरूलाई हाजिरी गरिसकेँ, अब तपाईँ लाइनमा चाहिँ मेरो पछि पछि चाहिँ एसेम्ब्लीमा आउनुहोला, सबैभन्दा ठुलो जीवनमा चाहिने संस्कार हो, त्यही भएर यसलाई फलो गर्नुहोला भन्नुहुन्छ। अनि ती 10 बजेर 3 मिनटमा अर्को घन्टी लाग्छ। अनि त्यसपछि चाहिँ बच्चाहरू र शिक्षक साथीहरू लाइनबद्ध तरिकाले ग्राउन्डमा झर्नुहुन्छ। अनि 10 मिनटमा 3 मिनटको पिटी हुन्छ, राष्ट्रिय गान हुन्छ। अनि चाहिँ त्यो भइसकेपछि अनि 10 मिनटमा एसेम्ब्ली सकिन्छ। त्यसले के दर्शाउँछ भन्दाखेरि कुन क्लास शिक्षक साथीले कस्तो म्यानेज गर्नुभएको छ, उहाँका संस्कारका कुराहरू पनि झल्किन्छ अनि स्कुलमा चाहिँ विद्यार्थीका अनुशासनका कुरा पनि झल्किन्छ। त्यो भयो भने त्यसलाई व्यवस्थित गर्नको निम्ति मेरो पहिलो दिनको कार्यक्रम यही नै रहन्छ। पहिलो दिन यो भइसकेपछि एउटा भाइब्रेट चाहिँ जान्छ। शिक्षक साथीहरूमा पनि मैले कहाँ कमजोरी गरेको रहेछु, मैले चाहिँ कसरी चाहिँ यो हजारौँलाई मैले 8000लाई म्यानेज गर्छु भने मेरो स्कुलमा त 400-500 विद्यार्थी छ, चाहे भने त हामीले म्यानेज गर्न सक्ने रहेछौँ। स्कुललाई राम्रो बनाउनको निम्ति त पहिला मदेखि पो सुरु गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ त्यो सम्बन्धी चाहिँ उत्प्रेरणा चाहिँ दिन्छु। पहिलो दिनको कार्यक्रम त्यस्तो रहन्छ मेरो। दोस्रो पहिलो दिन भनौँ न, म चाहिँ यो पिटी खेलाइसकेपछि म विद्यार्थीको नसा नसामा गइसकेको हुन्छु। उहाँको नसा नसामा गइसकेपछि दोस्रो दिन मैले बच्चालाई 5वटा कुरा सिकाउँछु। आमा, बुवा, गुरु, विद्यालय र म को यति 5वटा कुरामा म उत्प्रेरणा तालिम दिन्छु। हामी 25 वर्षभन्दा यता आफ्नो लागि जिउने होइन जीवनजी। किन जिउने होइन भन्दाखेरि मेरो उदाहरण दिँदाखेरि 25 वर्षसम्म मेरो आमाले मेरो बाबाले मलाई लगानी गरेपछि म बाबा आमाको सपना पुरा गर्नको निम्ति म बाबा आमाको लागि जिउनु पर्ने रहेछ। जिउने त म आफ्नो लागि तब जिउनु पर्ने रहेछ जब म आफ्नो खुट्टामा उभिन्छु। त्यस्ता कुरामा चाहिँ आमा बुवाको महत्त्व र मेरो महत्त्व के हुने रहेछ भन्ने सन्दर्भमा मैले चाहिँ मोटिभेसनल क्लास चलाउँछु। विद्यार्थीलाई यस्तो बनाउँछु कि भगवान भनेको संसारमा 3वटा मात्रै हुन्छन्, एउटा जन्म दिने आमा बुवा र एउटा शिक्षा दिने गुरु। उहाँको मन मनमा मस्तिष्क मस्तिष्कमा मैले राखिदिन्छु अनि घरमा गएर उहाँले आमालाई र बाबालाई मोटिभेट गर्नुहुन्छ, बाबा मम्मी आज हामीले संसारमा चिन्यौँ तपाईँको महत्त्व कति हुने रहेछ, तपाईँ तेस्रो दिन मेरो स्कुलमा जानुपर्छ भनेर उहाँलाई उत्प्रेरणा दिनुहुन्छ। म अलि फरक खालको, म मोटिभेसनल, म प्र्याक्टिकल रूपमै गर्छु जीवनजी, म त्यो व्यवहारिक रूपमा गर्दैन। अब मैले जुन ठाउँमा जस्तो सिचुएसन छ, डोल्पाको अभिभावकलाई काठमाडौँको अभिभावकसँग तुलना गरेर हुँदैन। अनि भनौँ सङ्खुवासभाकोलाई चाहिँ तपाईँको चाहिँ विराटनगरसँग चाहिँ तुलना गरेर हुँदैन। मैले जहाँ सन्दर्भ जस्तो चेतना छ त्यो प्र्याक्टिकल रूपमै उहाँका धारणाहरू बुझेर म त 7वटा प्रदेशमा गरिसकेको छु। मलाई लाग्छ 56वटा जिल्लामा पुगिसकेको छु म। त्यसरी गर्दाखेरि उहाँले चाहिँ अनुभूति लिनुहुने रहेछ, साँच्चै हामी कहाँ लगानी गर्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँलाई अनुभूति हुन्छ। अनि दोस्रै दिन मैले शिक्षकहरूलाई पनि मैले एउटा अब पढाउने होइन, म सिक्छु र सिकाउँछु भन्ने सन्दर्भमा म एउटा जिम्मेवार शिक्षक, म सिक्छु र सिकाउँछु सन्दर्भमा मैले उत्प्रेरणाहरू दिएर शिक्षकहरूलाई पनि भनौँ न एउटा उत्प्रेरित गरेर कामप्रति कर्तव्यनिष्ठ बनाउने चाहिँ मैले चाहिँ फिडब्याकको रूपमा लिएको छु। तेस्रो दिन यदि एउटा सामुदायिक विद्यालयलाई राम्रो बनाउनु छ भने 3वटा कुराको बडा महत्त्वपूर्ण भूमिका रहने रहेछ। एउटा भनेको अभिभावक, किन भन्दाखेरि अभिभावक किन महत्त्वपूर्ण भूमिका रहन्छ, मैले सबैभन्दा बढी चाहिँ अभिभावकमा पनि आमालाई बढी सहभागी गरेर आमालाई मोटिभेट गर्छु। किन भन्दाखेरि म तपाईँको मिडिया मार्फत म सम्पूर्ण सामुदायिक विद्यालय संस्थापित विद्यालयका सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि अब शिक्षालाई बनाउनु छ भने अलि रोल मोडल फरक गरौँ। मैले किन भन्दाखेरि घरको पहिलो शिक्षक भनेको आमा हो। मैले दुई रूपमा लिन्छु, आमा भनेको ममता हो, बाबा भनेको सेक्रिफाइस हो। आमा एउटा सन्तानलाई बनाउनको निम्ति त्यो घरको भनौँ न शिक्षक नै आमा हो। आमालाई त्यस्तो संज्ञा दिएर हामीले आमालाई उत्प्रेरित गऱ्यौँ भने, किन भन्दाखेरि समाजमा कसरी भिज्ने, समाजमा कसरी रहने भन्ने सन्दर्भमा त पहिलो घरको शिक्षा त आमाले दिनुहुन्छ। त्यही भएर यदि विद्यालय राम्रो बनाउनु छ भने आजदेखि म यहीँबाट आह्वान गर्न चाहन्छु, आमा प्रशिक्षणलाई बढीभन्दा बढी आमालाई फेरि मैले भने आमालाई जबसम्म हामीले आफूतिर तान्न सकेनौँ, आमालाई स्कुल तपाईँको हो भन्ने चाहिँ मन मनमा मस्तिष्क मस्तिष्कमा पार्न सकेनौँ भने शिक्षा अधुरो छ। त्यही भएर पहिलो पाठशाला भनेको विद्यार्थीको घर हो, उहाँको त्यो घरको शिक्षक भनेको आमा हो। त्यसरी चाहिँ हामीले चाहिँ उहाँलाई बुझाउन सक्यौँ भने मैले दुई रूपमा दिन्छु आमालाई। आमालाई ल्याउने वातावरण सिर्जना गराउँछु मैले। बच्चाले ल्याउनुहुन्छ, बडा निराश भएर आउनुहुन्छ पहिला आमाहरू, किन आमाको त घरमा काम थुप्रै हुन्छ, यस्तो बेला किन बोलाउनु भयो उहाँले भन्ने चाहिँ अनुभूति। जब मेरो कार्यक्रममा 1.5 घन्टा बस्नुहुन्छ अनि झन्नै यो कार्यक्रममा सहभागी भएको रहेछु, नरुने कोही पनि हुँदैन। किन नरुने कोही पनि हुँदैन भन्दाखेरि उहाँको महत्त्व बुझाइदिन्छु। हेर्नुहोस्, कुनै पनि आमाले, कुनै पनि चाहे तपाईँ हो चाहे म हो, म जति गरिब भए पनि, म जति जे भए पनि एउटा चिजको मात्रै मूल्य गर्न सक्दैन रे मानिसले, त्यो भनेको आफ्नो सन्तान हो। किन भन्दाखेरि म त घरको मूल्य गर्न सक्छु, जग्गा जमिनको मूल्य गर्न सक्छु, म अन्तिम साससम्म पनि म भनौँ न तपाईँको छोरालाई म 1 करोड दिन्छु, मलाई दिनुहोस् भनेर कसैले पनि दिन सक्दैन। त्यही भएर त्यस्ता कुराहरू जब आमाको नसा नसामा मन मनमा राखियो भने, आमा स्कुलप्रति सकारात्मक भयो भने तपाईँको स्कुल चाहिँ राम्रो हुने रहेछ। एउटा त्यो रह्यो। मैले अन्तिम दिन के गरिदिन्छु भन्दाखेरि तिनैजनालाई सँगै बसाल्छु। किन भन्दाखेरि स्कुललाई राम्रो बनाउनको निम्ति अभिभावक, शिक्षक, विद्यार्थी मेरुदण्ड हो, अरू कोही पनि होइन। मैले त्यसरी बुझ्छु। हेर्नुहोस्, तिनजना मिल्यो भने एउटा कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि शिक्षक, विद्यार्थी र अभिभावकले विश्वासको वातावरण सिर्जना भयो भने, विश्वास भइसकेपछि यी तिनैजनामा नकारात्मक कुराको सिर्जना भएन भने स्कुल एउटा यस्तो वेमा जान्छ। नेपालका म थुप्रैमा गएँ, हेर्नुहोस्, म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु। म नेपालको सबैभन्दा ठुलो विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालयको खेल प्रशिक्षक र मोटिभेसनको रूपमा काम पनि गर्छु। त्यो मात्रै होइन, म 1300वटा विद्यालयमा यो कार्यक्रम चलाइसकेको छु, 1300 भन्दा अझै बढी भइसक्यो अप्रत्यक्ष रूपमा त। मैले विश्वनिकेतन काठमाडौँमा रहेको असाध्यै उत्कृष्ट विद्यालय त्यहाँ चलाएँ, नारायणी मावि, जनक मावि, अमरसिंह मावि, त्यस्तै गरी तपाईँको चाहिँ बिन्दवासिनी, पद्मदे, रजेना, जनता मावि, थुप्रै स्कुलहरू, गौरीशङ्कर मावि, थुप्रै स्कुलमा मैले यो कार्यक्रमहरू चलाएको छु। त्यही भएर सम्पूर्ण साथीहरूलाई मैले यही मिडिया मार्फत भन्न चाहन्छु, शिक्षक भनेको एउटा पवित्र पेसा हो। म त झन्नै शिक्षक भएछु, मलाई गौरव लाग्छ, ऊ पनि निजी स्रोतको शिक्षक भएछु। एउटा काम गर्दै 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 आउँदाखेरि आज देशभरि चाहिँ एउटा चाहिँ हजुरको मिडिया मार्फत यो बोल्ने एउटा शिक्षकलाई अवसर पाइयो, त्यसको लागि पनि म सौभाग्य मानि ठान्छु। त्यही भएर आफ्नो पेसाप्रति हामी विश्वास गरौँ। मान्छे अहिले सकिएको एउटा मात्रै रहेछ, अरूसँग लडिरहेका छौँ हामी, अरूसँग भिडिरहेका छौँ हामी। मैले जीवनमा सिकेको एउटा मात्रै कुरा हो, आफूसँग लडौँ। आफूसँग लड्यौँ भने जीवन सफलताको बिन्दुमा पुग्नको निम्ति कसैले पनि रोक्न सक्दैन। त्यसरी चाहिँ मेरो कार्यक्रम चाहिँ मैले चलाउँछु। यो मेरो कार्यक्रमको फेरि रुवाउने उद्देश्य त होइन। मैले चाहिँ भने नि सबैभन्दा ठुलो कुरा चाहिँ भावना मान्छेको भावना यस्तो हुने रहेछ। तिनैजना जस्तो शिक्षक, विद्यार्थी, अभिभावक ज्यूहरूलाई सँगै राखेर चाहिँ भावनात्मक कुरा गरियो भने अथवा चाहिँ भविष्यमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा लगानी चाहिँ कहाँ गर्ने र कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ राख्दाखेरि मेरो आफ्नै अनुभव अथवा चाहिँ म त तपाईँले त मलाई चिन्नुहुन्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि म पनि बडा सङ्घर्ष गरेको मान्छे हो। नेपाल आएको हाराहारी 11 वर्ष भयो। त्योभन्दा पहिले एउटा आमाले चाहिँ हुर्काएको सन्तान, मसँग केही पनि थिएन। अहिले मसँग गाडी छ, घर छ, सबै छ। अनि लगानी गर्नु भनेकै सन्तानमा हो। सन्तानमा लगानी गर्नुभयो भने त्यसको प्रतिफल तपाईँ 25 वर्षपछि पाउनुहुन्छ भने आफ्नै कुराहरू, आफ्नै व्यवहारमा आफै मोटिभेटर, मेरो जीवन नै मोटिभेसनल छ। सानोमै मेरो बाबाको हत्या गरिएको रहेछ। अनि सानोमै मेरो आमाले 6 महिनामा इन्डिया च्यापेर लानुभयो। गिटी कुट्नुहुन्थ्यो, गिटी कुटेर भएको मान्छे जीवनमा म अझ उहाँलाई पनि सम्झिन्छु जीवनजी, डाक्टर भूपेन्द्र सिंह जिन्टा, जसले मेरो जीवनलाई चाहिँ रूपान्तरण गरिदिनु भयो। उहाँ मोटिभेसनल पार्टमा चाहिँ आएर म 5मा पढ्थेँ जस्तो लाग्छ। उहाँले मेरो जीवनै चाहिँ वास गरिदिनु भयो। जुन दिन उहाँले मेरो आमालाई र मलाई राखेर एउटा चाहिँ भनौँ न मोटिभेट गर्नुभयो, मेरो आमाको महत्त्व बुझाउनु भयो। त्योभन्दा पहिला म बिग्रिएको थिएँ। अनि मेरो मनमा लाग्यो होइन रहेछ, जीवन त घडीको सुई जस्तो रहेछ, घडीको सुई जस्तो चलिरहेपछि एक न एक दिन सफलताको बिन्दुमा पुगिने रहेछ। जीवन भनेको आशा रहेछ, अन्तिम साससम्म पनि म लड्नुपर्छ, बा नभएको मान्छेले पनि केही गर्न सक्ने रहेछ भन्ने चाहिँ उदाहरण बन्नुपर्छ भनेर जब त्यो मेरो मानसिकतामा गयो, म डक्टर र इन्जिनियर त हुन सक्दैन थिएँ जीवनजी, किन मेरो घरको अवस्था थिएन। तर मेरो स्कुलमा एउटा पिटिआई सर भन्ने हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ यसरी चाहिँ सबै बच्चालाई खुसी बनाउनुहुन्थ्यो। अनि मलाई अनुभूति गरेँ, हेर केटा त डक्टर पनि हुन सक्दैनस्, इन्जिनियर पनि हुन सक्दैनस्, तर यस्तै पिटिआई शिक्षक भएर सबैको पहिचानको बिन्दु बन्न सक्छस् भनिसकेपछि मैले त्यो कल्पना गरिसकेपछि एक न एक दिन बन्छु भनेर सङ्घर्ष गर्दै गएँ। अनि सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि 2008 सालमा, सन् 2008मा म चाइनाको लागि छनौट भएँ, जान पाएन, म त नेपाली पो रहेछु। त्यसपछि मलाई देशको माया लाग्यो।
देश भनेको देश हुने रहेछ, माटो भनेको माटो हुने रहेछ, म नेपालमा गएर केही गर्छु भनेर मैले नेपालमा पाइलो टेकेको हो। अनि यही क्रियाकलापबाट चाहिँ मेरा सङ्घर्षका कथाहरू सुनाउँदै गर्दाखेरि, मेरा सङ्घर्षमा बोकेका कुराहरू सुनाउँदै गर्दाखेरि धेरै मान्छेहरू भावुक हुनुहुन्छ। अनि जहाँ जहाँ उहाँले कमजोरी गर्नुभएको छ, जहाँ जहाँ उहाँले गल्ती महसुस गर्नुभएको छ, त्यसलाई चाहिँ सम्झिँदाखेरि उहाँहरूको आँखाभरि आँसु रसाएको मैले देख्छु। अनि अभिभावकको पाठ रह्यो त्यो, विद्यार्थीको पाठ रह्यो। अब शिक्षकको पाठको सन्दर्भमा पनि म तपाईँलाई कुरा गर्छु। म बुद्धि विकास भन्ने एउटा स्कुल थियो, 3800मा नियुक्ति भएको मान्छे हो। अनि त्यो स्कुललाई जिल्लामा राम्रो बनाएँ। अनि बाल कल्याणले चाहिँ मलाई चाहिँ 10,500मा नियुक्ति गरायो। अनि त्यो बाल कल्याणमा रहेको विद्यालयलाई मैले राम्रो बनाउँदै गएँ, बनाउँदै गएँ, बनाउँदै गएँ। अनि कालिका स्कुलमा आएर चाहिँ आदरणीय म उहाँलाई पनि सम्झिन्छु, घनश्याम पाठक, जो डाइनामिक व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ मलाई कालिकामा लिएर स्थापित गर्नुभयो। अनि मेरो एउटा मात्रै उद्देश्य, म आफूसँग मात्रै लड्छु जीवन चाहिँ, अरूले के भन्छ मैले माइने नै राख्दैन, मैले के गर्छु मेरो मूल्याङ्कन म आफै गर्छु, मैले के गर्छु र अब के गर्ने भन्ने सन्दर्भमा अनि कालिकालाई राम्रो बनाएर देशभरि हिँडेको छु। यी कुराहरू मेरा सङ्घर्षका, मैले भोगेका र मेरो शिक्षक पेसामा आबद्ध भएको कुराहरूलाई चाहिँ मैले गर्दै गर्दाखेरि अभिभावकहरूले चाहिँ अनुभूति गरेर रोइरहेको हामीले देखेका छौँ। र शिक्षकहरूले पनि अनुभूति गर्नु होइन रहेछ, डिग्री मात्रै माइने राख्ने रहेनछ, पिएचडी मात्रै माइने राख्ने रहेछ, सबभन्दा त ठुलो त कर्म पो रहेछ, कर्म गर्नुपर्ने रहेछ। आज उहाँको प्रशिक्षणबाट यो सिक्यो भने उत्प्रेरित हुनुहुन्छ। त्यही हो मैले भन्नु, म हजुरले मोटिभेटर भन्नु, म मोटिभेटर होइन, म एउटा मात्रै पिटी प्रशिक्षकको रूपमा काम गर्छु। तर म यो मोटिभेसनलको पार्ट कहाँ जोडेको भन्दाखेरि एउटा निक भन्ने हुनुहुन्छ जसको हात छैन, जसको खुट्टा छैन, उहाँको हिस्ट्री सुनिसकेपछि आफ्नो जीवन ब्रिफिङ गर्नुहुने रहेछ उहाँले। उहाँ आफ्नो जीवन यथार्थ ब्रिफिङ गर्दाखेरि मान्छे धेरै मोटिभेट भएर सुधार भएको मैले पाएँ। अनि मैले पनि सोचेँ मेरो जीवन पनि सङ्घर्षको थियो, मेरो जीवनमा पनि यदि सङ्घर्ष हो, मैले पनि मेरा जीवनका चाहिँ यथार्थ कुराहरू भनिदिएँ भने सायद केही न केही समाजमा चाहिँ रूपान्तरण हुन सक्छ, एउटा आमालाई मनोबल बढ्न सक्छ, आमाले गरेपछि छोरालाई बनाउन सकिने रहेछ भन्ने चाहिँ अनुभूति गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा मैले यी कुरा राख्दै गर्दाखेरि अभिभावकहरू, शिक्षकहरू, विद्यार्थीहरू भावुक भएको हामी देख्छौँ। त्यही भएर मेरो तालिम चाहिँ व्यावहारिक रूपमै नै म उत्प्रेरणा चाहिँ दिइरहेको हुन्छु। म भनौँ न, सर्वप्रथम त मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले समय उपलब्ध गराउनुभयो, त्यसको निम्ति म विशेष विशेष आभार व्यक्त गर्दछु। एउटा दूरदराजमा, एउटा रोल्पा जस्तो दुर्गम ठाउँमा जन्मिएको एउटा भनौँ न अभियन्तालाई सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मलाई विशेष गरी मलाई समय उपलब्ध गराउनुभयो, त्यसको निम्ति काम गरेपछि सम्मान पाइने रहेछ भन्ने मलाई अनुभूति भयो। त्यसको निम्ति म विशेष विशेष सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। एनमा पढ्दै गर्दाखेरि खेलकुद पिटीको कुराहरू चाहिँ मैले चाहिँ त्यहाँ खुलेको देखेन, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, पिटी प्रशिक्षकलाई सम्बोधन गर्नुपर्छ, खेलकुद भन्ने शब्दलाई चाहिँ एनमा भनौँ न राख्नुपर्छ सन्दर्भमा मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष कुरा राखेको छु। अब पक्कै पनि मलाई लाग्छ होला या नहोला मैले सम्बन्धित ठाउँमा कुरा राख्ने अवसर पाएँ। यो भनेको मेरो लागि मात्र होइन, सिङ्गो देश, सिङ्गो सामुदायिक विद्यालयमा चाहिँ एउटा खेलकुद प्रशिक्षकको सामुदायिक विद्यालयमा खेलकुद प्रशिक्षकको व्यवस्था होस् भन्ने मैले राखेँ। त्यो मात्रै होइन, म समितिको सभापतिज्यूसँग पनि राखेँ। खेल यति म अब अनिवार्य हो, खेलकुदलाई एक्स्ट्रा करिकुलमको रूपमा होइन, अनिवार्य चाहिँ एउटा पाठ्यक्रममा चाहिँ राख्ने चाहिँ प्रावधान मिलाउनुहोस्। विद्यालय विश्वविद्यालयमा चाहिँ एउटा खेलकुद प्रशिक्षकको व्यवस्था गर्नुपर्छ, यो अति आवश्यक छ भनेर चाहिँ मैले कुरा राखेँ। त्यो राख्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि समितिका साथीहरू, महासङ्घका अध्यक्षज्यूलाई पनि भेटेँ, अध्यक्षज्यूसँग पनि कुरा राखेँ, यसलाई समेट्नुपर्छ भनेर। अनि मलाई भनौँ न खेलकुद क्षेत्रलाई पनि ऐनमा चाहिँ समेट्नुहुन्छ भन्ने मैले आफ्नो बुलन्दका साथ आवाज राखेको छु। यही नै हो। अब अरू धेरै कुरा छन्, हेर्नुहोस् यहाँ मैले अब धेरै कुरा त तपाईँहरू माझ राखिसकेँ। अब शिक्षकहरूका मागहरूलाई, यथार्थ मागहरूलाई छिटोभन्दा छरितो चाहिँ सम्बोधन गर्नुपर्छ। ऐन बिनाको शिक्षा अधुरो छ। जति सरकारले सक्छ, जति सरकारले सक्ने धान्न सक्छ, ती ऐन, ती भनौँ न ऐनलाई चाहिँ पास गरेर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मेरो सुझाव छ। मेरो चाहिँ जोरदार माग यही तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। अब मैले यो तालिम दिइसकेपछि मैले धेरै ठाउँको एनालाइसिस गरेँ, धेरै ठाउँको फिडब्याक लिएँ। मैले धेरै साथीहरू यो तालिम लिइसकेपछि पिटी प्रशिक्षकको रूपमा स्कुल स्कुलमा गएर आफ्नो आय आर्जन चाहिँ को रूपमा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। त्यो मेरो लागि गौरवको कुरा हो। चाहे धेरै ठाउँहरूमा त्यो पाएँ। अर्को कुरा समाजमा चाहिँ सकारात्मक सोचको विकास भएको देख्छु। पहिला मैले भनौँ न तपाईँलाई, पहिला एउटा स्कुलमा चाहिँ आबद्ध सीमित थिएँ, अनि चाहिँ त्यसपछि स्थानीय तहले यसको अनर लियो। अहिले स्थानीय तहले चाहिँ यो कार्यक्रम अनिवार्य रूपमा गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसपछि लुम्बिनी प्रदेशले त मेरो विद्यालय मेरो दायित्व सन्दर्भमा पनि कार्यक्रम ल्यायो। यो पनि यही अन्तर्गतकै भनौँ न कार्यक्रम अन्तर्गत यी कार्यक्रमहरू गर्नुपर्छ भनेर मुख्यमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ। अनि यो कार्यक्रम प्रदेशमा मात्रै रहेन, एउटा यो कार्यक्रमलाई चाहिँ अब हरीश ओलीले व्यक्तिगतबाट होइन संस्थागत गर्नुपर्छ भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण भयो। यो पनि एउटा चाहिँ पोजिटिभ थिङ जस्तो मलाई लाग्छ। अब यो उहाँले दुईटा कुरा भन्नुभएको छ। यसलाई संस्थागत गर्नको निम्ति, यसलाई सरकारले हुनर लिनको निम्ति के के गर्नुपर्छ, प्रपोजलहरू बनाएर चाहिँ तपाईँले शिक्षा मन्त्रीज्यूसँग राखेर चाहिँ यो कार्यक्रमलाई संस्थागत कसरी लानुपर्छ भन्ने सन्दर्भमा उहाँले चाहिँ सकारात्मक भनौँ न वे दिनुभएको छ। त्यसरी चाहिँ अब यसलाई संस्थागत गरियो भने केही हुन नसके पनि एउटा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ भाइब्रेट चाहिँ गर्छ, सिस्टम बसाल्छ भन्ने चाहिँ म सम्पूर्ण चाहिँ भनौँ न आम दाजुभाइ दिदीबहिनीहरूलाई यो मिडिया मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले थुप्रै ठाउँमा गराएँ, मलाई लाग्छ 216-17 स्थानीय तहभन्दा धेरै ठाउँमा मैले गराएँ। म तपाईँलाई दृश्य देखाउँछु एउटा गुराँस गाउँपालिकाको, जहाँ चाहिँ विद्यार्थीहरू रोइरहेको हुन्छ, जहाँ चाहिँ विद्यालय चाहिँ अभिभावक रोइरहेको हुन्छ, जहाँ चाहिँ शिक्षक रोइरहेको हुन्छ। तिनै पक्षलाई एक ठाउँमा केन्द्रित गरेर सम्मान गर्दै गर्दाखेरि, भावनासँग जोड्दै गर्दाखेरि हामीले रोइरहेको अवस्था देखेका छौँ। अनि बिहानीको प्रार्थनामा चाहिँ पिटी गरिरहेको अवस्था देखेका छौँ। क्लास टिचरले चाहिँ क्लासरुममा गएर विद्यार्थीलाई गोलबन्द बनाएर चाहिँ भनौँ न एसेम्ब्लीमा सहभागी गराएर भनौँ न 15 मिनटमा आफ्ना क्रियाकलाप सकेको देखाइरहेका छौँ। थुप्रै ठाउँ यस्ता छन्, तर मैले तपाईँलाई गुराँस गाउँपालिकालाई विशेष चाहिँ केन्द्रित गरेर देखाएँ। त्यो मात्रै होइन, तपाईँको गौरीशङ्कर माविलाई हेरौँ, त्यो मात्रै होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ मधेस प्रदेशको स्कुल जनता माविलाई हेरौँ, थुप्रै ठाउँमा चाहिँ यसरी गोलबन्द भएर विद्यार्थी भाइ बहिनीहरूलाई भनौँ न साङ्गीतिक व्यायाम, प्रार्थना व्यवस्थापन र असल अभिभावकत्व सम्बन्धी उत्प्रेरणा दिइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।